नमस्कार। आज 2081 माघ महिनाको 13 गते, जनवरी 26 तारिक। बजार आज 0.39% अर्थात् 10.41ले झरेको छ र नेप्से इन्डेक्स 2643.93मा आइपुगेको छ। बजार खस्केको छ, अब आज पनि खस्केको छ भनौँ होइन, बिहिबार बजार झर्या थियो। अहिले बढ्न खोजिरहेछ तर बढेको छैन, घट्न खोजिरहेछ घटेको छैन। सेल गरौँ सेलरलाई पनि फाइदा छैन, बाई गरौँ बायरलाई पनि फाइदा छैन। बजारले अहिले केही साइडवेजको या कन्सोलिडेसनको रूप लिन खोजेको छ। बजारमा हाल कुन रणनीति लिँदा फलदायी रहला त? बाइङ सेलिङ मध्ये कसलाई प्रायोरिटी दिनेले चाहिँ जित्लान्? टेक्निकल एनालिसिसको सहायताले कुनै कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। अनि अर्को कुरा, नेप्से त छँदैछ, आफ्नो तरिकाले चलिरहेछ, तर यहाँ भास्ट डिफ्रेन्स छ के नेगेटिभ हुने लास्टै नेगेटिभ चलिरहेछ, अब पोजिटिभ हुने त्यस्तो स्ट्रङ चाहिँ एउटै सेक्टर भन्ने त्यस्तो छैन, तर रिलेटिभ हिसाबले कुनैमा एकदम धेरै प्रफिट हुने, मोडरेट खालको र स्मल खालको प्रफिट हुने चाहिँ नेप्सेमा चलिरहेछ, नेप्सेभित्रका विभिन्न सेक्टर र स्टकमा। अनि कुनैमा चाहिँ अब आत्तिनै पर्ने गरी चाहिँ सेलिङ पनि चलिरहेछ कि। त यो सिचुएसनसँग पनि कसरी ह्यान्डल गर्ने त, यो विषयलाई पनि आजको भिडियोमा इन्क्लुड गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। आजको विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष मेरो यही जनवरी 28 तारिक अर्थात् माघ 15 गतेबाट नयाँ कक्षा हुँदैछ। नेपाली समयअनुसार बेलुका 6 बजेको हो। यदि यो समय यहाँहरूलाई उपयुक्त छ भने या छैन भने पनि, किनकि हरेक दिन क्लास सकिनासाथ रेकर्डिङ आउँछ, टाइमको इस्यु हुँदैन मेरोमा। फन्डामेन्टल र टेक्निकल एनालिसिसको कक्षा लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क गर्नुहोला। जुमबाट हुन्छ ट्रेनिङ, 12 दिनको हो, 1.5 घन्टाको दरले हुन्छ, पे ट्रेनिङ हो। स्क्रिन पज गरेर यहाँहरूले सिधै प्रोसेसमा पनि जान सक्नुहुन्छ र मलाई आफ्नो फी जम्मा गरेर सम्पर्क गर्न पनि सक्नुहुन्छ। यति जानकारी अब यहाँहरूलाई विषयवस्तुतिर प्रवेश गराएँ। आजको डेली एक्टिभिटिज निहालौँ है त। पहिला 9 अर्बको कारोबार भएको छ, 1 करोड 57 लाख किताको कारोबार भयो। आजको इन्ट्राडे समग्रमा जस्तै आज पनि केही समय साइडवेजमा गयो, डबल बटम पनि लाग्यो 2648 र 2649मा, फेरि बटम पनि लाग्यो, टप पनि लाग्यो 2660मा। तर 1 बजे पछिको सेलिङ प्रेसरले भने बजारलाई रातो नै गरायो। 116वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 121वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 6वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। सेक्टर वाइज यदि तपाईँ निहाल्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क 0.59ले बढेको छ, हाइड्रो पावर पनि 0.59ले बढेको छ, 0.75ले माइक्रो फाइनेन्स बढ्दाखेरि म्युचुअल फन्ड अनि त्यसपछि अदर इन्डेक्स पनि हरियाली नै भएको छ। आजको गिरावटलाई कन्ट्रिब्युट गर्ने र वृद्धिलाई अवरोध गर्ने ठुलो भनेको चाहिँ पर्सेन्टेजको हिसाबले फाइनेन्स सेक्टर रहेको छ। ब्याङ्किङ पनि 0.89ले झऱ्यो। यो दुईटा सेक्टरको गिरावटले गर्दा आज बजार रातो हुन गयो। फाइनेन्स सेक्टरमा केही प्यानिक चाहिँ छाएको छ, यो प्राइसमा देखिएको कुरा हो। उपकार लघुवित्त अनि माथिल्लो मैलुङ खोला कर्पोरेट डेभलपमेन्ट ब्याङ्क अनि त्यसपछि आरम्भ चौतारीको टप गेनरमा नाम आएको छ। एनबिएलको डिभेन्चर पनि टप गेनरमा छ। टप लुजर्समा हेर्नुहुन्छ भने बिएनएल, एनआइसी एसियाको डिभेन्चर, दोल्ती, जेएफएल र डिएलबिएस। एसएपी, डिबिएल, एनआरआइसी, एनआरएन, सिन्धु र सिएसडिसीमा चाहिँ टर्नओभर धेरै छ। 94,000 ट्रान्जेक्सन भयो, 318वटा स्क्रिप्टको कारोबार भएको छ। आजको बजारपछि मार्केट क्यापिटलाइजेसन 43 खर्ब 85 अर्बमा कायम भएको देख्न सकिन्छ। यो आजको हाम्रो बजारको बेसिक इन्फर्मेसन भयो। अब छोटकरीमा टेक्निकल एनालिसिस प्रस्तुत गर्न चाहन्छु। बजारले जुन साइडवेजको दिशा लिएको छ त्यो प्रष्ट रूपमा देख्न सकिन्छ। बजारले एउटा फियरको जोन क्रिएट गरेको छ 2670मा, अनि ट्रिपल बटम लगाएर बजार बढेको हो नि त, रेसिस्टेन्समा हिट गरेको छ नि त। त्यही भएर यो दुईटा गिरावटहरू भनेको सामान्य करेक्सन हुन सक्छन्। बजारमा यो दुईटाको बिचमा के हुन सक्ला भन्दा माथिल्लो ब्रेकआउटले बायरहरूको एउटा कन्फर्मेसन या बायरहरू शक्तिशाली छन् भन्ने कुराको सङ्केत, लोवरतिरको ब्रेकआउटले चाहिँ सेलरहरू स्ट्रङ छन् भन्ने कुराको कन्फर्मेसन प्राप्त हुन्छ। यो दुईटाको बिचमा लगानीकर्ताले यी दुईटा पोइन्टलाई क्लोजली नोटिस गर्न सक्छन् भने यो दुईटाको बिचमा चाहिँ अब स्टक हेरेर कसैमा अत्यन्तै सर्ट टर्म, कतै कसैमा एकदम स्काल्पिङको स्ट्राटेजी लिन सक्लान् होइन। क्यान्डल आज सामान्य बेरिस क्यान्डल बनेको छ, माथितिर नि धागो छैन, तलतिर नि छैन, बजारले सामान्य रेस्पोन्स गरेको छ, हिजोको भन्दा भोल्युम केही बढेको छ, टपै भोल्युम आएको छ भनौँ होइन। नेगेटिभ भोल्युम केही बढी हुँदा सेलरहरूलाई बेच्न अलि हतारो छ कि भन्ने कुराको सङ्केत यहाँ प्राप्त हुन्छ। बजारमा मुभिङ एभरेज 20 भन्दा हामी माथि छौँ, यो बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड पनि हो। तसर्थ अबको फर्दर सपोर्ट भनेको यो दुईटाको बिचमा पनि बिच 2614 स्ट्रङ सपोर्टको रूपमा रहनेछ। अनि जिगज्याग इन्डिकेटर चाहिँ म प्राय प्राइस एक्सन हेर्नलाई युज गर्छु र यसले हामीलाई हाई र लो डिफाइन गर्न मद्दत गर्छ। बजारले हाई डिफाइन गरेका छैन, यसको अर्थ बजार अहिले माथितिरै गइराखेको छ, त्यति तल पनि झरेको छैन जो चाहिँ 2600 यो जुन 70 लेभललाई हाई डिफाइन गर्न योग्य होस्, त्यो चाहिँ जिगज्याग इन्डिकेटरले भनेको छैन। अरू इन्डिकेटरहरू हेरौँ हामी, मोमेन्टम इन्डिकेटर आरएसआई निहाल्न सक्छौँ। नन ट्रेन्डिङ जोनको नजिक छ, बिचमा छ, 52मा छ। एमएसिडीमा 6 दिनसम्म लगातार बजार झर्दा पनि सेल आएन, यो निकै नै महत्त्वपूर्ण कुरा हो। यसमा एउटा केही हुक बनेको छ र बजार एमएसिडीको पोजिटिभ एरियातिर जाने खुब कोसिस गर्दैछ। एमएसिडीमा केही कन्भर्जेन्स पनि देख्न सक्छौँ, किनकि प्राइस माथितिर गएको छ भने एमएसिडीको यो जुन बाई सिग्नल पनि केही स्लाइटली माथि छ। अझ अर्को महत्त्वपूर्ण कुरा, त्यो अघि नै मैले भनेको चाहिँ होरिजेन्टल सपोर्ट र रेजिस्टेन्स हो के। अब डाइनामिक सपोर्ट र रेजिस्टेन्स पनि यहाँ हामी देख्न सक्छौँ, क्लियर कट सिमेट्रिकल प्याटर्न बनेको छ। यो सपोर्टको जोन, यो चाहिँ रेसिस्टेन्सको जोन, यो दुईटाको ब्रेकआउटले चाहिँ बायर र सेलरलाई वार्निङ दिन्छ कि क्राउड यतातिर जान खोज्यो है भन्ने कुरा। यो चाहिँ माथि गए यस्तो हुन्छ, तल गए यस्तो हुन्छ भनेर हामीले लगाएको बोर्डर, यसमा नयाँ केही पनि भएन होइन। अब हामीले सम्भावना चाहिँ कता छ त, माथितिरको छ कि तलतिरको छ भन्ने कुरा चाहिँ अब बजारको औसत ओभरअल पर्फर्मेन्स हेरेर हुन्छ। मैले जहिले पनि प्राय मन्थली टाइम फ्रेमको सहायता लिने गर्छु। यसमा नेप्से हेरेर हुँदैन। पहिलो कुरो त मैले सुरुमा उठान गरेको विषयलाई नै सम्बोधन गर्न चाहन्छु। नेप्से एउटा ओभरअल पिक्चर हो। आज 11 अङ्कले 10 अङ्कले डाउन भयो होइन, त सबै त 10 अङ्कले डाउन भएन नि त, कोही 10 अङ्कले बढेका पनि छन्, कोही 20 अङ्कले घटेका पनि छन्। भनेपछि यो त एउटा एभरेज रेस्पोन्स हो नि त बजारको। जस्तै यही कुरा तपाईँ फाइनेन्समा हेर्नुहुन्छ भने अलग सिनारियो देख्न सक्नुहुन्छ। यहाँ पनि एमएसिडी बढ्न छोडेको छ र केही नेगेटिभ डाइभर्जेन्स छ, तर यो पहिलाको बुलै भन्नको लागि लायकको फेजमा छैन। हुनसक्छ कसैको त्यो पनि होला, कुनै स्टकमा त्यो होला के नहोला भन्दिनँ होइन, कुनैमा एकदम चरम बुल लागेर झरिराखे पनि होला, त्यो त्यही स्टकको प्राइसले निर्धारण गर्छ। अब अहिले सिधा भन्नुपर्दा कमर्सियल ब्याङ्कले स्लो रेस्पोन्स गरेको छ, फाइनेन्स डेभलपमेन्ट ब्याङ्कले फास्ट रेस्पोन्स गरे, त्यही अनुसारको अलग अलग चार्टको चाहिँ हामीले एनालिसिस गर्नु पर्यो होइन। अब मैले करिडोर बनाएर यतातिर ब्रेकआउट भए यस्तो, यतातिर ब्रेकआउट भए यस्तो भने तापनि हामी 1-1.5 वर्षदेखि बुलमा छौँ। अब कोही 3000मा किनेर फसेको भए उसलाई यो बुल भन्नु चाहिँ एकदम अलिकति हास्यास्पद या एकदम यो त होइन होला, कहाँ मेरो पोर्टफोलियोमा त 20-30% क्षति भइसक्यो भन्ने लाग्ला होइन। त्यो चाहिँ खासमा टाइमिङ नमिल्या हो क्या, इन्ट्री र एक्जिटको टाइमिङ नमिल्या हो। यत्रो 1.5 वर्ष लागेर यहाँ ब्रेकआउट भएको, एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनाएर अप्पर ब्रेकआउट भएको, यसलाई बुल भन्न हिचकिचाउनै पर्दैन। र बजारले चाहिँ जतिले घट्यो नि, जस्तो यहाँबाट बजार बढ्दै जाने क्रममा बजारले 38%को गिरावटलाई हामीले बियरिस भन्न चाहिँ मिल्दैन कि, जतिले बढ्यो त्यसको 38% त घट्या हो। त्यो भएको हुनाले चाहिँ यो बुलभित्रको करेक्सन हो। जनवरी महिनामा क्यान्डल पनि अब राम्रो बनेको छ, आज 26 तारिक भयो। अब गिरावटको स्ट्रेन्थ सामान्य नै छ।
यो हिसाबले चाहिँ मैले बजारमा यी गिरावटहरूलाई खरिदको अवसरको रूपमा लिनु हितकरै मानेको छु। तर सबैमा नहोला कि, त्यो चाहिँ तपाईँले स्टककै चार्ट हेर्नुपर्छ। स्टककै चार्ट हेरेर म कुनमा इन्ट्री गर्नु सेफ र कुनमा एक्जिट गर्नु अनसेफ भन्ने कुरा चाहिँ फिल गर्नु होला। जस्तै एमएफआई इन्डिकेटर छ जसले चाहिँ टप लगाएको छ अनि यसले लामो समयदेखि डाइभर्जेन्स दिइराखेको छ नि त। मन्थली टाइम फ्रेममा भोलि अब 100को निकट पुगेर तल झर्दाखेरि र त्यसले अल टाइम हाई ब्रेक गर्दा ब्रेकको अवस्थामा हामी त्यही बेलाको डिसिजन गर्छौँ। जुन बेलामा पहिलाको एमएसिडी भन्दा माथि गएर यदि यस्तो सिचुएसन मन्थलीमा देखिन्छ then हामी त्यही अनुसार विश्लेषण गर्छौँ। भनेपछि मैले चाहिँ बजारमा अपर्च्युनिटी नै देखेको छु। स्टक हेर्नु पर्यो, फन्डामेन्टल्ली पनि हेर्नु हुँदैन म भन्दिनँ। र अर्को धेरै साथीहरू लो क्यापमा फसेँ भनेर म्यासेज गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ होइन। यदि तपाईँ अपरेटर सँगसँगै लागेर कमाउँछु भन्ने त्यही अनुसारको फ्लोरसिट एनालिसिस, त्यही अनुसारको इन्साइडर न्युजमा एक्सिस, त्यही अनुसारको चाहिँ टेक्निकल सार्प डिसिजन लिन सके मात्रै त्यो लो क्याप र अपरेटरसँग जान सक्नुहुन्छ। नत्र यदि तपाईँसँग मैले अघि नै भनेको तिनैवटा एक्सिस छैन र क्षमता छैन भने मिड क्याप र लार्ज क्यापमै टेक्निकल एनालिसिस गर्नु चाहिँ हितकर हुन्छ है। ल, मैले यति कुरा पनि भने है त। अब मैले सुरुमा उठान गरेको विषयको कुरा गरौँ कि पोर्टफोलियोमा कुन एक्सन लिने भन्ने कुरा। हेर्नु, सेलिङ भन्ने कुरा त्यो तपाईँको सेल गर्न मन लाग्यो सेल गर्ने भन्ने मलाई लाग्दैन। सेलिङको एउटा टाइम आउँछ र त्यो टाइममा डिसिजन गर्नुभयो त गर्नुभयो, नत्र सकिन्छ क्या। मैले सेलिङ भनेको चाहिँ जस्तै लगातार यहाँ टपहरू लागिराख्यो नि त, टपहरू लाग्यो नि त होइन त, यहाँबाट अनि सपोर्ट पनि ब्रेक भयो त यो बेलामा सेल गर्दा हुन सक्छ, सक्यो। अब त्यो अब भनेको हामीले अहिलेसम्म होल्ड गर्नुभएको छ 3000देखि, जस्तै यहाँ पनि 3000मा एउटा सामान्य हेड एन्ड सोल्डर प्याटर्न बन्यो, यो लोवर ब्रेकआउट भयो त सर्ट टर्मको यदि एङ्गल हो भने सेलिङ क्लियर कट कुरा। तर सधैँ सेलिङ जति घटे पनि सेलिङबारे सोच्न सकिन्छ त। जस्तै तपाईँ अब फाइनेन्सबारे ल मैले अब स्टकतिर नजाउँ, ग्रुपसम्म जान मिल्यो। फाइनेन्समा अब यहाँ सेलिङ एङ्गल हुन्छ। यदि तपाईँ यहाँसम्म होल्डिङ गरे त तपाईँ त होल्ड गर्न चाहनुहुन्छ भनेर होल्ड गरे अर्थ लाग्छ नि त। यत्रो लोवर हाई बन्दा, यत्रो यमाकार बन्दा, यत्रो दुईटा दुईटा ट्रेन्ड लाइन ब्रेक गर्दा सेल नगरिकन बस्दा त तपाईँको त अनि अहिले सेल कुन आधारमा भन्ने होइन। त्यो तरिकाले चाहिँ हाम्रो सेलिङको एउटा टाइम चाहिँ मैले इलिमिनेट गरिसकेको अवस्था हो भने बाइङ गर्न हतार गर्नु परेन, घट्दा घट्दै किन गर्नु? कमसेकम आवरली टाइम फ्रेममै सही एउटा यो डब्लु त बन्नु पर्यो नि त, एउटा सानो ट्रेन्ड लाइन त ब्रेकआउट गर्नु पर्यो नि त, एमएसिडीमा कमसेकम बाई त आउनु पर्यो भन्ने एङ्गलबाट बाइङ गर्न चाहिँ वेटिङ गर्न सक्नुहुन्छ। तर ध्यान चाहिँ त्यही अनुसार चाहिँ हुनु पर्यो क्या। यो फाइनेन्सको कुरा गरे होइन, कुनै पनि स्टकको कुरा गरे। तपाईँलाई बाई र सेलको मुड चलाए बेलामा बाई सेल गर्ने होइन, चार्टले बाई र सेल डिमान्ड गरेको बेलामा चाहिँ तपाईँले के गर्ने त, बाई र सेल गर्ने हो है। मैले त्यति नै भने, मैले टेक्निकल एनालिसिसमा बाट फाइदा लिने यही कुरा हो। हस् त, आजको लागि यो विश्लेषणात्मक भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।